यहाँ कहाँबाट हिँडेर पनि कहाँ पोलो जाने हो भन्ने जस्तो रहेछ यहाँ बाटो। कहाँबाट पस्ने त खै
हिँड्नु त पानी छ कि
त्यो बाटो। के को यो के को भवन रहेछ? कतै त पूजा गर्ने मन्दिर भयो जस्तो लागेको थियो मलाई होइन र?
तल
तर गुफा गुफा जस्तो। ए हेर त यहाँ यत्रो खसेछ पहिरो, यत्रो ठुलो पहिरो खसेछ, बाटो त्यस्तो छ है। यत्रो पहिरो खसेछ बाटो होइन, गाडी यतिमा होइन नि, अब माथितिर धकाल्दै पनि गाडी जाला जस्तो छ बाटो। त्यो बाटोमा कहाँ गाडी आउँछ होइन? तल बाटो त ठिकै छ, माथितिरको पहिरो चाहिँ हेर्नुहोस् त यस्तो छ पहिरो
अघि चिउरी कराएको पो हाल्न पर्थ्यो।
सबै छ क्या।
बाटो। ल पहिरो पहिरो भयो भने हिँड्दै आइएछ होइन।
खुट्टा पनि दुखेको छ।
तर ओह्रालो त्यति दुखेको छैन, तर उकालो भए दुख्थ्यो। ओह्रालो
तिम्रो चप्पलै अर्को भएर नि।
त्यति चाहिँ दुखेको छैन खुट्टा चाहिँ। भयो त्यो चौबारी कति यता चौबारी त यता कता झर्न मिले जस्तो मान्थेँ नि
यता अघि झरेको बाटोबाट
होइन, यतातिर झर्न मिले जस्तो मान्थेँ मैले।
यताबाट पनि मिल्छ। अघि झरेको बाटो चाहिँ यहाँ निस्किन्थ्यो, यहीँ त निस्किन्छ।
यही हो कि निस्किने मम्मी?
हामी त यहाँ निस्केको थियो नि त।
होइन, म चाहिँ झरमै भन्थेँ।
कहाँ झर्ने ठाउँ छ र यता?
यहाँ छ त, यता माथिबाट छ कि यो खोल्सा छ नि, यहाँबाट जानु मिल्छ कि।
है त्यो टर्निङ छ फुनक्क।
दाइसँग हामी यहीँबाट गएको थियौँ कि यहाँ पिङ हालेको थियो। पहाडबाट गाडी चढेर आउनु खोजेको चाहिँ गाडी नपाएर हिँड्दै आएको। यहीँबाट घुसेर गएको क्या।
आऊ ल क्या छ गाडी
रातोमा ताता गयो, कमेरो रातोमा त।
कसरी जाने? गुरु र पाङ्राले टेक्दै टेक्दै गएको। कस्तो छ तैँले त के देखिस् र होइन? धारा झरनाको चिसो पानी, त्यो धारा
खाडै यहाँ पो हात दुखेको थियो, गएको थियो हात पनि। त्यस्तो बेलामा चाहिँ बस भन्ने होइन, कोदालीको त धार परेको फेरि कम्मरमा लाछो लाछो यार,
त्यतिर फुनुक्क घुमेको छ बाटो। यस्तै हामी जस्तै यस्तो खुट्टाले टेकेर गएको छ गाडीले, यस्तो कपडा माथि सार्यो अनि त्यहाँबाट गयो टुकुन टुकुन गयो।
चारवटा खुट्टाले गाई बस्तुले चाहिँ ट्याक्क यस्तो
अनि यत्रो बाटो पहिरो गएको छ।
यता कसरी जाने यो बाटो?
हेर्नुहोस् त यो सानी बाटोलाई माथिबाट यत्रो ठुलो पहिरोले कसरी दबाइरहेको छ, कसरी अत्याचार गरिरहेको छ। तर पनि सानी बाटोले केही नभनिकन त्यहाँ कतिवटा गाडीलाई पास गराइरहेको छ। हेर्नु त तलबाट यत्रो पहिरो खसेको छ, खस्लान जस्ती भएकी छिन् सानी बाटोलाई। हेर्नु त दर्शक महानुभाव, नमस्कार, म अभागी तिन पाने। अबदेखि यो बाटोलाई कसरी संरक्षण गर्न सकिन्छ, कसरी सम्भार गर्न सकिन्छ हेरौँ है त। ल आउनुहोस् त। हेर्नु त यो बाटोलाई माथिको त्यत्रो पहिरोले कसरी थिचिरहेको छ, कसरी अत्याचार गरेर। तलतिर पनि यस्तो पहिरो छ, कसरी खस्ने हो कि भनेर डरमा छ यो। यति छ बाटो, यति बाटोमा गाडी गइरहन्छ, हिँडिरहन्छ, तर पनि यो बाटो नडगमगाई फटक्क बसिरहेको छ। हेर्नुहोस् यस्तो छ ओह्रालो, यसरी गाडी पनि सललल्ल बग्छ जसरी। ठाउँ ठाउँमा यसरी पहिरो गइरहेको छ, यस्तो तलतिरपट्टि। हेर्नुहोस् दर्शक महानुभाव, जसले मलाई फलो गर्नुभएको छैन, सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब गर्नुहोला। हामी यस्तै यस्तै पहिरो देखाउँछौँ आजको दिनमा। हेर्नुहोस्, हेर्नुहोस् यता पनि यस्तो पहिरो खसिरहेको छ, यस्तो बाटो छ, गाडी यस्तोमा हिँड्छ है। यस्तो छ सानो बाटो, तर टर्निङ पनि पुग्दैन क्या गाडीलाई। दुईचोटि एकचोटि ब्याक गरेर अर्कोचोटि टर्निङ लिनुपर्छ। पहिरो सब खसिरहेको छ यस्तरी बाटो यार, यस्तो बिग्रिएछ बाटो, यस्तो ठाडो छ, यस्तै खस्छ बिचबिचमा पहिरो। यस्तो माथिबाट यस्तो पहिरो खसेको छ। तर पानी चाहिँ परो, छाता लिन पर्ने थियो कि यार हामीलाई यार। कहाँ पुगिसक्नु त दारू? लास्टै तलतिर पुगिसक्नु भएछ क्या। यत्रो सानो छ बाटो यार, त्यो पहिरो खसेछ यतातिरबाट। त्यता त गाडी नाच्छ यार, त्यहाँ त बाटो। कहाँ पुग्नु भयो? उहाँ पुग्नु भयो।
हामीले अस्ति गाडी डढायो।
हो त्यहाँदेखि। सरी बाटो पहिरोले थिचेको छ। त्योबाट पानी सब यो पानीले खोलेको छ क्या बाटो जति। हेर त, त्यहाँ त पुरै डाँडै खसेछ के हो त पारी। यहीँ अस्ति धकालेको। यस्तोमा गाडी उक्लिन्छ।
बाटो। यो ढलाइ गरेको त सबै यो पानीले खोलेर भत्काइदिएको थियो सबै।
भत्काएको पुरेको।
के के भत्काएको कि सबै खोलेछ यो। यहाँ पनि यत्रो खसेछ पहिरो। यत्रो यहाँ खसेछ। पानी यसरी आउँछ, बग्छ, बाटो यसै खोलिहाल्छ नि। बिजोक छ बाटो, बिजोक। यो बयरघारीदेखि बानेथोक जाने बाटो। यसरी छ बाटो। यतातिर त अहिले बिचमा त यति अलिकति राम्रो छ बाटो, तर उहाँ खसेछ पहिरो तरी। पारी खसेछ क्या खोइ। उहाँ पारी यो सब पहिरो खसेछ।
डाँडै
उतातिर डाँडै खसेछ माथितिर।
डाँडा खसेको रहेछ है, डाँडा खसेको रहेछ।
दामी देखिँदो रहेछ यताबाट। यो पारीको बाटो जाने हामी। त्यही ठुलो पहिरो नै होइन, त्यही बाटो होइन, तल्लो बाटो पर्दो रहेछ हामी जाने त।
होइन, तल्लो बाटो।
ठुलो पहिरो गएको बाटो पर्ने भएन। ओ यहाँ गएछ यहाँ थिम नै गएछ पहिरो बेसरी।
पहिरो गएको बाटो त उसो गाउँतिर जान्छ।
छिटै नै उहाँ पारी पुगिसक्नु भयो उताहरू। यस्तो खसेको छ, यसरी खसेको छ गाडी यस्तो गोल्टिन्छ यहाँ मस्त। यस्तो खोला खोल्छ। आएको झर्ना छ है, रमाइलो छ। सर्र बगेर जान्छ। ए तल तलतिर पुगिसक्नु भयो, गाली गर्नुहुन्छ के अब। झरनाको चिसो पानी खतरै गिराइदिने भयो कि मैले फेरि। तर सलल्ल यस्तो हो कि बाटो भइदिन पर्ने के रे, बन्ने सम्भवै छैन।
बिस्तारै खस्छ डाँडै, बिस्तारै खसेपछि बाटो पनि छ कि छैन जस्तो छ माथितिर।
अरू बाटो हुन्छ यो बाटोमा गाडी लिएर आउँदा आनन्द ड्राइभरलाई।
आऊ ए भन्काउँदा ल माथिबाट देखिएको अहिलेको ठुलो पहिरो यहाँ माथि, यो ठ्याक्कै यो बाटो माथिपट्टि छ। हजुर त यतातिरको पहिरोले गर्दा यतातिरको बाटोबाट पनि जान्छ माथि, त्यो बाटो पहिरो गएको हुनाले जान सकेको छैन। लुवा डाँडा भारथान धबुङ डाँडाकोट हुँदै बानेचोक जाने बाटो यता
यताबाट डाँडको हुँदै ओस्काएर गाउँ हुँदै जाने बाटो।
यताबाट, तर यतातिरको बाटो अहिले पहिरोले गर्दा बन्द छ अरे, माथितिर पहिरो छ, यतातिरकै बाटो जान्छ। हामी खोलाको फुत्ते पुड्के पानी
पछाडि छ।
जाँदैछौँ। अब हामी बैरगाडीतिर आउन लागि, बैरगाडी थोरै माथि छौँ। यही माथितिरकै पहिरोको भाग हो यो पनि, अलिकति माथितिरबाट डाँडै खसेर आएको, तल्लो बाटोलाई पनि भेटेछ। यस्तो यस्तरी खस्यो त, त्यो बाटो झुन्डेको हो त, बाटो झुन्डेको छ। बर्खामा हिँड्न गाह्रो गाउँघरतिरको बाटो। अहिलेको खोला हुँदै हुँदै आएको छ यता यता। ए यतातिर गएछ पहिरो साँच्चै, तपाईँको माथि पहिरो यो आइन्छ, यहाँ आइछ। ओ माथिबाट सर्लक्कै गएको छ
डाँडै खसेछ पुरै।
यत्रो माथिबाट यत्रो रुखहरू सर्लक सुर्लुक बगाउँदै झरेछ।
यहीँनिर पहिरो गएर बाटो यता बन्द भयो।
यत्रो खस्यो त डाँडै, यस्तो छ बाटो,
यहीँ
यस्तो छ। उहाँ पनि बाटो झुन्डिया छ। हेर त चुडेल बसेछ, हेर त उहाँ सेतो कपडा लाएर। त यहाँ गनी सक्दै छैन, यस्तरी खसिरहेको छ जता पाए त्यतै। अलिकति डाँडो भएर माटो मात्रै भएको थियो त खसिआएर रहेछ क्या। तताहरू त पुगिसक्नु भयो क्या तल बैरगाडी। ल यहाँ पनि छ पहिरो।
त ननस्टप हो कुद्छ त। जानै झ्याउलाई
छिटो झर त स्कुल जाने हो।
कति बज्यो हेर्छु त?
अहिले बज्यो यहाँ टक्लक्कै 10, 10:15 हुन्ला।
10:15 सुन्ला। टोरी टोरी त छिटो। त्यस्तो जाने आमा।
पहिरो खसेछ
भोलि पर्सि हलो जोत्न जाँदा के फेरि?
बैरगाडीको फाँट यो धानबारीहरू, त्यो चिप्लो छ र बाटो यहाँ।
यतिले पनि यस्तो गाडी गोल्डिन्छ यहाँ, यस्तो छ, यतिमा टायर अट्ने। यहाँ तलतिर यहाँ खस।
यहाँ बसेर अस्ति।
अहिलेको खोला होइन यो, यस्तो खोला।
यो चाहिँ आधी खोला निस्किन्छ नि हो कि।
ल अब चाहिँ बयरघारी बजार आइयो। यहाँ मुस्लिमहरूको मस्जिद छ। यति आएपछि सब पिच रोड हो। अब त बजार आइसक्यो। त गाइज अब हाम्रो पहिरो रिपोर्टिङ यति नै भयो। अब यतातिर तलतिर छैन पहिरो होइन, गाउँघरतिर ओ भनेको ट्याक्ल्याक्क त्यहाँ हेर फुटलुक्क यहाँ एउटा सानो पहिरो देखियो है। भिडियो इन्डिङ गर्नु लागेको ठ्याक्क सानो पहिरो देखियो। सानो पहिरोको नि देखाइदिएँ होइन, सानो पहिरो खासै बाटोलाई अवरोध त गरेको छैन। तलतिरको बयरघारी बजार। ल गाइज आजलाई हाम्रो रिपोर्टिङ यति नै सकियो।
Hello, bye bye.
Bye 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 bye.